ल आज चाहिँ हामी विश्वलालको छोरीको शुभ विवाहको दिनमा हामी आएका छौँ होइन गणेश?
औ।
ल उसको छोरीलाई एकदम धेरै आशीर्वाद छ हाम्रो तर्फबाट होइन।
हाम्रो तर्फबाट सङ्गम भेटरान्स दाइ।
ल भर्खर गाडीबाट झरियो।
ए ल ल, यहाँ सुरु नभने त।
ल फोन गर नि त उता तल गएर हामी प्यान्टेकोमा।
11:30 त 11:30 हो। ढुक्कले आयो घर।
सोल्टी ल हामी फर्स्ट भएछौँ के अरे बिहामा होइन, अब एकछिन घुमेर आऊँ अब।
अँ, अब उद्घाटन हामीले गर्ने हो।
अँ
हेलो हेलो
हेलो।
ओ पेन्टे,
हेलो।
ओइ पेन्टे,
ओइ।
के हो मा नेपाल आएर फोन सोन छैन त?
तिमीहरू बिजीको बिजी हो।
कि झ्यापमा मात्र हो फोन गर्ने बानी।
मासला उहाँ बेलुका बसी झ्याप होला अनि दिनभरि सुत्ने होला।
होइन, म दिनभरि दोकानमा यताउता काम गर्ने बस्ने हो।
उहाँ ड्युटीमा हुने बेला चाहिँ टाइम पास गर्नलाई फोन गर्ने, यहाँ आएपछि फोनै नगर्ने।
ल हामी आयो भन न।
होइन, त्यसै त्यस्तै भइरहेको छ।
कहाँ घर हो कि दोकानमा हो?
होइन, दोकान पनि यही घरमै छ, तलै हो कि।
लु तेरो लोकेसन पठा, म आउँछु त्यहाँ।
यहाँ के अरे गुम्बाबाट छिरेर यो बन्जाराको चौतारा भन्छ, त्यहीँनिर हो क्या।
गङ्गा राणा चौतरी,
गङ्गा राणा चौधरी,
होइन, बन्जारा।
ए बन्जारा चौतरी।
बन्जारा चौधरी।
ल
अँ, विश्वविद्यालय जाने बाटो हो क्या यो गुम्बाबाट ठ्याक्कै त्यो भडातीको तल।
ल यो बन्जारा चौतारामा आएर प्यान्टेलाई भेटियो यार यहाँ। ल है सोल्टी, अँ यार लोकेसन पनि भन्न नसक्ने नजान्ने है।
झुर रहेछ यो एउटा। त्यही त यार, वाट्सएप पनि वाट्सएपमा लोकेसन पठाइदियो भनेको त्यो धरी पठाउन नजाने।
आउँदैन।
कहाँ छ यो मान्छे, कुन दुनियाँमा छ? कुवेत बसेर आएको भन्छ।
ओ प्यान्टे चाकु यार, के छ यार, चाकु घोमाची यार।
ठिकै छ।
चिनहरू
के छ? ठिक छ।
म को आएको नि फेरि?
हाकु आएन? चिन्दैन हाकुलाई नि?
आमा पनि भनिदेऊ न,
जिग्री।
तैँले अब यहाँ आफ्नै ठाउँ भन्न नजान्दो रहेछ। अनि
बन्जाराको चौतारा गगन टोल आइज भनेको त मैले तँलाई नि।
बन्जारा चौधरी आएको त फेरि माथि नजा तल,
कुन्नी कहाँ तल जाऊ भनेको त फेरि
अनि यता गुम्बातिरबाट पो आउनुपर्छ, यताबाट आएको तिमीहरू?
यताबाट आएको
त्यहाँबाट आएपछि त अनि उता नपुग भनेको मैले सुनिनस्?
ल तल जाऊ भन्ने है।
बन्जारा चौधरी आयो यहाँ तल गएछ, हामी तल गयो नि हामी त। कहाँ हो?
तल होइन, यता यहाँ हो कि माथि तल आइज। भर्खर एउटा भिडियो आएको थियो गोल्डनको त्यो।
ए अँ फुलबारी रिजोर्टमा घुमघाम भनेर के
बनाउँदैछ त्यहाँ, सफाइ गर्दैछ।
कहाँ बनाउने बनाउने रे भन्ने कुरा हेर्न आएको अरे मान्छेहरू।
खुल्ला भएको छ र?
यहाँ आएरै भयो कि है।
होइन गाडी आउँछु नि, आयो भने साह्रो हामी त अब यहाँ घर चिने गयो हामी त।
ए अँ किट्टा खालास केटा भन्ला जस्तो छ अहिले।
म झर्को म यहाँ अलिकति साइड चल्छु है।
अँ
ल
तैँले त भ्लगर भयो भन्न दिएको।
अँ बाख्रै पाले नि हुन्छ नि त यार प्यान्टे यार। हामी प्यान्टे घरमा आएको, मेरो जिग्री दोस्त बच्चाको है
होइन, कुखुरा पाल्ने, कुखुरा पाल्ने हो।
हो। बच्चामा के त नि तिमीले अनि भागेर फिल्म हेर्न लैजाने मलाई।
ए खालि जिग्री जिग्री मात्रै हो नि, कहिले नआउने। यता चाहिँ यसो पा बनाइदिउँ भनेर
ए अँ
होइन, एउटा दुइटा ठेक्का भयो भने फाइदा हुन्छ नि भनेर।
सब्जी खाने बारी नि बना छोडेर रहेछ के अरे होइन, टक्क घर पनि टक्क ल धमाका।
अँ, छोडेर
जस
यो बनाउनै छ कि यो ढल गर्ने हो।
कुवेतको डिनारले होइन हाम्रो प्यान्टेले चाहिँ जस कमायो कि दर
के डिनार हुने डिनार चाहिँ सकियो।
सकियो है।
कुवेती दिनार फिनिस भयो। ए चाकुवाले हाल्छ कि
कुवेतको दिनार फिनिस भयो अरे कि सोल्टी। अब प्यान्टेसँग नि बिदाको कार्यक्रम हुँदैछ अब।
ल हात कामै छ यार, त्यो कामै छ
ल प्यान्टे है, राम्रोसँग बस, राम्रोसँग बस अब
उसले होला
अब रक्सी छोड्नु पर्यो।
बुझ्ने होला नि।
बुझका दाना भन्दा बुझ
है त प्यान्टे।
ल चाकु।
फोन नम्बर पाएपछि त अब
अँ
ल ल, फोन नम्बर पाएँ क्या, म आउँदा नि।
बाहिर गर्नु फेरि मेसेन्जर चल्दैन होला तेरो।
घरमा मात्रै त हो नि, अनि तेरो
अब त फोन नम्बरै चल्छ नि।
अब
फेरि ब्यालेन्सै थिएन भन्ने बेर पनि त लिनु।
अँ यार, घरमै फेरि है ऊ छ है।
अनि घर आएर फोन गरिदियो कि फेरि अनि अघि त्यता आएको थिएँ यार, फोनमा ब्यालेन्सै नरहेछ,
ए ए अँ,
होइन, नम्बर भन्नु मसँग पैसा भइरहेको छ नि यार, 100 रुपियाँ यहीँ रिचार्ज कार्ड बेच्छ अनि होइन।
फोन गर्छु।
घरमा खजाना भयो नि कसैले त फेरि मोबाइलमा नभएर छैन भनिदिन्छ नि त, त्यो हो नि त।
नभए भने ट्याक्कै बुढीले हाल्यो 100 रुपियाँ हालिदियो त भने बुढीले छोरीले हालिदिइहाल्छ नि यार, के को टेन्सन
ए अँ
रिचार्ज गरिदियो भन्ने होला नि, रिचार्ज कार्ड गरिदिनु त रिचार्ज भन्ने
नै म थोडी गएँ हो र, रुपे हो र है, रुपे डेनी के, रुपे डेनीले फोन हान्छ।
फोन त हान्थ्यो र असल त्यसले पहिला पहिला हान्थ्यो,
अँ
अहिले तिनवटालाई सम्हाल्दा ठिक्क भएछ होला बिचरा।
अचेल धेरै भयो नहाने। एकचोटि त हानेको थिएँ, ए प्यान्ट घन्टा घन्टा हेर्नु पर्थ्यो यार भन्दै थियो मलाई।
अँ
लुके जाँदैन त्यसले चाहिँ टाइम दिएछ
ल ल हेर, टाइम दिनु पऱ्यो नि त नि यार, एउटाले कमायो नि एउटाको पैसा त होइन राख्नु पऱ्यो नि यार।
यहाँ नि भाडामा दिन्छ होला है, घर पनि कोही भाडामा छ होला मम्मी हो र यत्रो बनाएर के गर्ने, बस्नु बस्नु मेरो अहिले घाँडो भइरहेको छ।
होइन दिनु घर त ठुलो बनाएर पनि काम छैन क्या है, पैसा मात्र खर्च हो
अँ
आफ्नो उसलाई मात्रै फर्सी फलेछ होला यहाँ है, फर्सी फलेछ होला।
ठ्याक्क।
अँ टिप जाऊ,
फले छैन, फले नि म लिएर आइदिउँला नि खाने। घिरमला त हिजो खाइदिएँ मैले तिनवटा।
सिद्धि होला नि घिरौँलाको सिजन त।
होइन फल्दैछ,
घिरमलाई ल्याइदिउँ ल। अब अलि पाक्ने बेला भएन कि, पाक्न ला, पाक्न लाख
यहाँ देखिनँ कि त्यही भएर देखेँ त मैले लान्थेँ।
लानु आइज टिप, म टिपिदिन्छु।
यता
हो त नि।
हो त नि, सानो सानो छ कि अलिक ठुलो भएपछि खान मजा आउँछ।
ल ल
ल जाऊँ,
ल
ल है त प्यान्टे जिग्री,
अलि यता लिएर आइज अनि।
ल ल ल
ल यो यार।
आफूले चोइस, आफ्नो चोइस भएन नि त। फेरि भ्लग सुरु भएको हो फेरि।
ल अँ नयाँ
होइन, त्यो अर्को खै त नि, त्यो टोक्रो हो।
त्यो अहिले घरमै छ, त्यो घरमै छ अहिले। नयाँ नयाँ दुलहीको बाबा अब ट्याक्क अब हिरो टाइपमा।
दौरा सुरुवालको आउँछ अहिले।
ल
त्यो के हो, त्यो फिक्स हो? अहिले उठाउनु पऱ्यो भएन।
उठिहाल्यो नेमलिस हेर्दै उठ्ने छ त अनि।
अर्को एउटा बिजनेस छ कि अर्को किन्ने।
हाम्रो विश्वलाल सरको छोरी सबिना। ल हाम्रो विश्वलालजी इन्डियन एक्स आर्मी। ल भर्खर हामी
मेरो त धेरै लियो कि उसले।
के अरे नमस्ते पार्टी प्यालेसमा आयो होइन दाइ। हाम्रो राजु दाई पनि यहीँ हुनुहुन्छ, बाउल दाई यहीँ हुनुहुन्छ। गणेश त अब हाम्रो विश्वलाल साथीको छोरीको बिहामा अब उपस्थित भयो दाइ होइन।
दुई चार शब्द के भन्नुहुन्छ कि उहाँले?
अनि दुई चार शब्द भनिदिनु नि त दाइ अब।
हामी विश्वलाल भाइको चाहिँ छोरीको बिहामा आयौँ होइन। छोरीलाई बधाई पनि दियौँ र खाना यहाँको खाना पनि राम्रै रहेछ र यहाँ धेरैजनासँग परिचित पनि हुन पाइयो र हाम्रो पुरानो भेटरान्स खेलाडी साथी साथीभाइहरू पनि भेटघाट भयो।
हजुर
त्यसको लागि चाहिँ विश्वलाल भाइलाई पनि यो माहौल जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो भाइको चाहिँ जुन मैले पनि धेरै हेरिराखेको थिएँ, जुन भाइले यो अहिले नयाँ यो भ्लग राम्रो एउटा चाहिँ नि यो सबैलाई चिर परिचित बनाउने एउटा माध्यम लिएको रहेछ। त्यसको लागि म भाइलाई पनि अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हजुर ए ल दाइ, ओ ज्ञान दाइ ल
हस् त, धन्यवाद।
टाइम टाइममा त गोल्डनको त फेरि गीत पनि गाउनुपर्छ कि दाइले के भन्नुहुन्छ भन्न।
मिमकाजी दाइ हाम्रो प्यारो दाइ एबिसी भेटरान्सको दाइ भनिदिनु नि त।
टाइम टाइममा गीत पनि गाउनु पऱ्यो कि गोल्डन। उसले भन्ने बेला त 50,000 रे फेरि।
50,000।
50,000 दिनुपर्ने रे, आजै सुनेको।
ए हाम्रो बाबुलाई है सबभन्दा ह्यान्डसम दाइ के अब यहाँ छ कि अब।
ल, हाम्रो भाइको च्यानललाई सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
Wish you all the best होइन।
Wish you all the best.
Handsome दाइ, निलो चस्मावाला दाइ यार, आमा खतरा के त यार।
ल भन्नु। ए आज हामी है सम्पूर्ण के अरे हाम्रा गोल्डन भाइको भ्लग हेर्ने सम्पूर्ण दर्शकहरू अथवा साथीहरूलाई पोखराबाट नमस्कार भन्न चाहेँ।
हजुर
आज हामी चाहिँ हाम्रो विश्वलाल श्रेष्ठ, हाम्रो एबिसी सङ्गमबाट खेल्ने हाम्रो खेलाडी विश्वलाल श्रेष्ठको छोरी सबिना नानुको विवाहमा हामी वेडिङमा आएका थियौँ।
र आज यसरी भेटघाट गर्ने मौका पनि पाएको छौँ। अनि उहाँको परिवारलाई पनि हामी धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु।
हजुर।
भन्दै सम्पूर्ण भ्लगलाई फलो गर्ने साथीहरूले उहाँलाई फलो गरिदिनुहोस्, उहाँलाई लाइक गरिदिनुहोस्। गोल्डन भाइ all the way.
okay Okay, thank you दाइ।
फिल्ममा आउँछ, त्यही भएर मलाई
के अरे
होइन, मलाई यो सोल्टीको चाहिँ सब्सक्राइब बढाउनको लागि इन्टरभ्यू दिँदा दिँदा पनि अब मान्छेहरू आएकै छैन कि।
ए
अब आज पनि अब यो जसले हेरिदिनुहुन्छ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला हाम्रो गोल्डन सोल्टीलाई।
हेरेर मात्र नजानु न है, 10K views हुन्छ अनि हेरेर सब्सक्राइब गर्ने एउटा मान्छे हुन्न अनि कहाँ हुन्छ त?
अङ्कलले पनि भन्नुहुन्छ कि
के भन्ने र दाइलाई? ल ल
जे भने पनि भन्नुहुन्छ नि उहाँले।
यताबाट
सबैले सब्सक्राइब गरिदिनु।
गणेशले के भन्ने भन्नुभयो तपाईँलाई?
तपाईँलाई जे मन लाग्छ भन्नु।
के भन्ने विचार?
होइन, हामी
त्यो विश्वास यहाँ छ क्या, विशाल आफू बस्छ
ऊ आफ्नो
अब लागिनु पर्छ
फोटो खिचेर निस्किन्छु।
हामी सिकिसक्यो।
ल दाइ है त, ल अब भेटौँला। ओके हस् दाइ,
गोल्डन भाइ
ल दाइ ल। अब
बसौँ न, किन अहिले कन्या भेट्नै छ, कन्यालाई भेट्नै बाँकी छ।
म त होइन, म थेरापी पनि जानु हो म त अब।
त्यो उतै आउँछ,
त्यो आउँछ अहिले
कहाँ त्यो सल्लाह गरेर राम्रो फाइनल गर्दा ल।
उतै छ। फोन गरेको फोन नम्बर ल ल ल,
खै अब टिम राम्रै बनाए,
टिम त हरा।
त्यो अहिले घर आउँछ त्यो।
राम्रोसँग सल्लाह गर, पुरै फाइनल गरेर फेरि पछि झ्याउ हुन्छ। हुन त त्यसले भनेपछि प्रायः केटाहरूले चाहिँ उ गर्दैनन् गर्न चाहिँ,
नाइ भन्दैन कि होइन।
नाइ पनि होइन, अर्को उमा नि त्यति फोर्स गर्दैन क्या। अनि त्यसलाई चाहिँ अलिकति उ गर्न सक्नु पऱ्यो, कन्यालाई पेल्न सक्नु पऱ्यो क्या, त्यसलाई अलिक पेल्न।
भनेको छु मैले त्यसलाई, अहिले घर आउँछ भनेपछि त्यो यता आउँछ ल
ल है हामी लाग्छौँ नि त।
ओके ल।
राम्रोसँग
ल शुभकामना छ।
जग्गा हुनु पऱ्यो नि त नि।
ए अनि खाना दुइटालाई यहीँ हो कि कसो? नमस्ते पार्टी प्यालेस। यो नान बनाउनु भएको है, यस्तो चोर बाटो पनि लिएर हिँड्ने हो, यस्तो चोर बाटो पनि लिएर हिँड्ने हो।
बाटो भन्नु मिल्दैन कि यसलाई।
सर्टकट भन्नुपर्छ होइन।
The voice function is activating. Please try again later.
कहाँबाट आएको माछाहरू
यहाँ
उहाँ भेट्यो अब तिनीहरूलाई खिच्नुपर्छ।
कहाँ घुम्नु गएको तपाईँहरू भन्नु त?
दुइटा गाडीमा एउटा गाडी राखिन्छ।
कहाँ घुम्नु गएको तपाईँहरू?
कहाँ घुम्न जानुभएको? हजुर
घुमेर आएको तपाईँहरू?
फेरि भ्लग हो ल।
हजुर, वान्स मोर हो नि।
सम्पूर्ण दाजुभाइहरूले उहाँको भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।
10K अरे
गोल्डेन गुरुङ भन्नु।
गोल्डन गुरुङ
ल दाइ राजा, ल ल दाइ राजा।
गोल्ड बनाइदिनु पर्छ।
ओइ गोटी त चाउचाउ पनि जाने होला नि अब।
हजुर हो अरे अरे
आरे आरे रारा
होइन, कतिको उस हुँदैछ त्यो तिमीहरूको पिरो चाउचाउ
आरे आरे छैन।
ठिकै छ,
कतिको जाँदैछ भन्ने कुरो कि?
त्यही दिन ठिकै जाँदैछ। त्यस्तो पनि मार्केट त दिएको छैन, बिस्तारै बिस्तारै पिकअप
एक दुईवटा लिने कुरा भएछ भर्खर अब।
भर्खरै।
कति बजीसम्म हो गड्डी?
म 5 बजीसम्म, 9 to 5।
ए अनि इभिनिङ वाक जान्छस् कि मर्निङ वाक जान्छस्?
ए मजाले इभिनिङ, मर्निङमा हिँडिन्न अहिले इभिनिङ।
कहाँ जान्छस् त?
म मेरो रुट भनेको यताबाट 2 किलोको मन हुँदै काङखोला निस्केर बुढुवा हुँदै भन्ज्याङ निस्केर माथि भगवतीको मन्दिर पुगेर तल झरेर अनि घर।
ए ठिकै हो, राम्रै हो।
अरूको अरू दिनमा
8 किलोमिटर हो।
8-10 किलोमिटर हुन्छ।
ल ल स्याबास।
हिँडिन्न?
हिँडिन्न, फुटबल खेल्ने हो, हेर्ने हो रातभरि, बिहानभरि सुत्ने हो 10-11 बजीसम्म। यो वर्ल्ड कप नखेलिसकेमा चाहिँ त्यही हो मेरो।
जति हिँड्नु जति खेल्नु खेलिसक्यो त अहिले।
खेल्ने हो, ड्युटी स्युटी छैन अब होइन, सुत्ने हो नि।
रिटायर्ड लाइफ अब रिल्याक्स लाइफ हो नि त।
ड्युटी भनेको महिनामा एकचोटि गएर पेन्सन बुझेर आउनु पर्यो, त्यही हो।
गड्डी किन यतातिर के किन बाटोमा के यो नहालेको गड्डी? यो यता सिधै जाने बाटो बनाउनु पर्छ नि। यहाँ मान्छे सिधै गइदियो भने अनि कुला पर्छ त यार यहाँ त यार।
ए यहाँ राम्रो क्वेसन उठाउनु भयो तपाईँले। यो हामी यो के अरे यो पिच बनाउने मान्छेलाई चाहिँ भन्नुपर्छ यो कुरामा चाहिँ।
हामी परेन यहाँको हो होइन।
यहाँको यो यतातिर हामी परेन, हामीले अमरसिंहतिर त लगाइसकेको छ। यता चाहिँ अब यताको सम्बन्धित मान्छेहरू जागरुक हुनु पऱ्यो र दबाब दिन पर्यो।
ए अनि यो डाँडा किन सेफ्टी बनाइदिएको त नि यो गड्डी?
यो डाँडा चाहिँ हामीले सुनेअनुसार चाहिँ ध्रुव थापा भन्नेको हो रे। अनि यहाँ चाहिँ इन्टरनेसनल एयरपोर्टलाई अलिकति डिस्टर्ब हुने भयो भनेर चाहिँ डाँडा काट्न लगाएको अरे भन्ने सुनियो। त्यही डाँडा काटेको माटोको घोटालामा चाहिँ अहिलेको हाम्रा के अधिकारी भन्ने एभिएसनको अध्यक्ष थियो त्यो धुम्बा के अधिकारी भन्नेलाई अहिले अख्तियारले समातेर जेल हालेको छ।
ए अँ यहाँको माटो नि पुरा त्यस्तो हुने है।
सब माटो किनबेच,
डेन्जर है।
माटो हाल्दै नहालिकन माटो हालेको भनेर पैसा जति सब झ्याम बनाएर भन्ने सुन्नेमा आएको थियो।
कहाँ कहाँ हालेको यहाँको माटो?
आउनु त बाहिर लग्यो, तर उनीहरूले चाहिँ इन्टरनेसनल एयरपोर्टभित्र माटो खपत भयो भनेर चाहिँ विरोध पेस गरेर कि
लगेको होला नि बाहिर गाडेको।
ए
हामी घोर भर्त्सना गर्छौँ भनेर।
ए
के अधिकारी हो त्यसको नाम यार?
अख्तियारले समातिदियो त्यसलाई।
अख्तियारको मान्छेलाई मार्नलाई त्यसले उसले इन्डियाबाट सुटर उ गरेको रे,
है,
सुटर पनि बुक गरेको अरे, अनि झारफुकबाट पनि त्यसलाई ठिस बनाउन खोजेको अरे कि।
ए अँ
अहिले त्यो प्रेम राई कि के भन्ने आयुक्त होला अख्तियारको,
त्यस्तो अरे है।
त्यस्तो हरियो रहेछ नि त मान्छे त त्यहाँ।
सकेन है तर है।
सुपारी दिइसकेको अरे, अनि त्यत्रो मार्नलाई भनेर 2 करोड 3 करोडको त सुपारी दिएको भनेर
भनेपछि कति करोड घोटाला गरे होला होइन?
अरबमा रहेछ नि त घोटाला त फेरि।
डेन्जरहरू के है।
नाइट बसमा आयो भने के,
गह्रो पिच गरी हानेछ त्यहाँ खोर्पानी।
नाइट बसमा आयो भने ट्याक्क सुतेर आउँछ नि त। यहाँको पुलमा आएपछि त्यो फलाम हुन्थ्यो नि त यहाँ त, घटटट्ट गरेपछि पुरा उठ्ने कि बल्ल ल पोखरा विजयपुर आज नि थाहा हुन्थ्यो।
विजयपुरको पुल है, यति पुल हाल्न यति टाइम लगाएर है कि ठिकै हो।
यो त छिटै सकेको भनौँ न,
यो त छिटै, यो त पुरै रेडिमेड आउँदो रहेछ, सुई सुई उचालेर ल्याएर हाल्ने रहेछ।
थप थप हाल्दो रहेछ है।
मेन जग रहेछ कि।
विजयपुर खोला हो यो हो,
अब यहाँबाट
छिर्ने चाहिँ यहाँबाट हो कि दाहिनेपट्टि हो नि।
यो त होइन नि होइन।
त्यो ट्रकको छेउमा हो।
बच्चामा घुमिन्थ्यो यार, आजभोलि घुमिन्न अब के थाहा।
म आज सोल्टीलाई औधी क्षेत्र घुमाइदिन्छु है सोल्टी। हुन्छ? पहिला हिँडेर घुमिन्थ्यो, आज गाडीमा घुमाउँला।
यार हो गड्डी, योलाई नि घुमाइदिनु पर्छ।
औद्योगिक क्षेत्रको छुट्टै भ्लग बनायो एउटा।
सुजल डेरीमा गएर भ्लग बनाउनु पाइन्न गड्डी,
को चिनेछ त्यहाँ
तेरो यहाँभित्र गएर भ्लग बनाउनु पाइन्न गड्डी।
यसो अलिअलि अलिअलि खिच्ने भए पाउँछस्।
होइन भोलि पर्सि आम्ला भनेर क्या एक दिन
आइज नि त, आएको बेलामा भयो भने म खिच्दै उ गरेर लगाइदिउँला नि त।
म त भित्र सब घुमिसकेँ मैले त।
त्यो कम्पनीतिर यसो खिच्न पाइन्छ नि होइन।
त्यही भनेर नि।
ल ल एक दिन आउँछु कि है।
ल ल बाबाई।
ल ओके बाई सी you.
यताबाट झन् कहाँ जाने
पूर्णिमा डिसिप्लिन छैन क्या अलिकति।
बानी लाग्यो नि त।
झन् यहीँ झरोस् न छक्क गेट
यहाँभन्दा डिसिप्लिन कति हुने हो भने कि।
ल ओके ल
ट्रेनिङ कसरी हुन्छ हुँदैन।
सबै बाहिरको टिम बसेको कहाँ ट्रेनिङ जस खबर गरौँ ल।
ल ल।
ल जाम जिग्री।
ल सो एक चक्कर लगाउँ है त हामी,
ल
के नै पर्छ होइन।
यहाँ चुनढुङ्गाको कम्पनी थियो नि है।
ए, चुनढुङ्गा उता अलिकति कहाँ हो जस्तो लाग्थ्यो। चुनढुङ्गा चोर्न आउँथ्यो नि हामी है।
तर यहाँ ल्वाङको रुख है।
फोटो चढ्थ्यो है हामी है।
स्टिल रहेछ यार है। ल्वाङ टिपेर खान्थ्यो होइन र?
ल्वाङ होइन होला त्यो, ल्वाङ जस्तो होला त्यो बास्ना।
ल्वाङै हो नि।
हो र?
ल्वाङै हो नि।
कसले हो त ल्वाङको बोट त्यस्तो हुन्न भनेर अँ, यहाँ थियो कि।
पहिला चौचो कम्पनी त यहाँ थियो नि त होइन?
यहाँ पनि होइन, अलि अझै उता कुनामा हो जस्तो लाग्थ्यो मलाई।
कुनामा त नि।
यस्तो मजाले मुस्लो फालेको कि है।
यहाँ त डेरी कम्पनी भएको।
सुजल डेरी उ त्यो।
सफल।
सफल पनि त्यही त हो, सुजल र सफल एउटै त।
उता बाटो छैन होला है?
छ नि, उता नि यसरी घुमेर जान्छ नि।
छैन होला उता त।
छ। सुजल डेरीको धुवाको मुस्लो फाल्ने यही त हो।
बिस्कुट कम्पनीहरू थियो, कहाँ छ बिस्कुट कम्पनीहरू?
अँ, भगवती बिस्कुट थियो एउटा, एउटा नेभीको पनि थियो कि है।
त्यो पाउरोटी पनि यहीँ थियो कि हो?
अँ, त्यो पाउरोटी अँ।
हिउँको पाइप त अहिलेसम्म रहेछ।
ल, यहाँ दही मही किन्ने भयो, यहाँ अलिकति डिस्काउन्टमा पाइन्छ, 2-4 रुपियाँ होइन कि।
यहाँ चाहिँ बाटो बनाइदिनु पनि है।
अँ, बाइक पनि छिर्दैन अरे बाटो।
मान्छेको लागि मात्रै।
पहिला त यो थियो नि त, रारा त यहाँ थियो कि। सफल भनेको सुजल हो कि।
मोटे यहीँ छ होला।
ए अँ, मोटे 6 बजेबाट हो कि 6 बजीसम्म हो, नाइटबाट हो कि कति हो मोटेको काम। ठुलो रहेछ है सफल।
तपाईँ मिस्टर आइसक्रिमहरू पनि छ, बेच्ने एउटा उस पनि हुन्छ त यार, अहिले रहेछ यो।
त्यहाँ छ नि अघि सफलको देखेन मैले, अनि त्यहाँ किन्यो भने त्यहाँ पाउँछ भनेको क्या। अँ, ऊ त्यहाँ आएर त्यो बाटोबाट हिँडेर आयो नि हुन्छ, यहाँ किनेर लाने। त्यो मही हुन्छ नि, मही दोकानमा। अँ, यो
फर्स्ट अहिले के छ? अहिले त बन्द रहेछ। अनि यो थियो पाउरोटीको त कम्पनी।
ए अँ, हो, अँ। हामी यहाँ फुटबल खेल्न आउँथ्यो नि होइन?
अँ, यहाँ फुटबल ग्राउन्ड थियो, अहिले के बनाइदियो यिनीहरूले, दाना उद्योग बनाइदियो।
ए अँ।
हेर हाम्रो फुटबल ग्राउन्डलाई यस्तो गरिदियो।
यस्तो गरिदियो।
कागज कम्पनी थियो यहाँ।
ए अँ, अनि ऊ त्यहाँ तल सलाई कम्पनी थियो है।
यहाँ कागजको कम्पनी थियो, छैन त्यो पनि।
अक्सिजन ग्यास यहाँ रहेछ है।
यो हो रहेछ।
कालीगण्डकी। त्यही भएर पो गाडीहरू यहाँ आउँदो रहेछ लिन। यो बाटो अघि हामी यहाँ छिरेको यता।
यहाँको हस्पिटलहरूमा लाने यहीँबाट होला।
ए अँ।
यो है, यो कम्पनी।
बडा बडा सकेर के हो?
पन्थी डेरी।
ए अँ। काम गर्नेहरूको छुट्टी भयो रहेछ क्या है। के हेर्न आएको?
बिस्कुट कम्पनी कहाँ रहेछ उ त्यो कान्छीहरूले काम गर्ने बेला त्यो सरङ्गीहरू।
खै।
त्यो थियो तिन चारवटा बिस्कुट कम्पनीहरू। असल डेरी प्राली।
पेटेले काम गर्ने सलाई कम्पनी कहाँ थियो कि यतातिर?
सलाई कम्पनी कहाँ माथि पेटेले?
अँ, सलाई कम्पनी उड्यो होला नि त।
सोल्टी पानीहरू चाहिँ यो
सानुमान राजमान भाँडा त कहाँ? अक्सिजन ग्यास त यहाँ रहेछ।
यहाँबाट होला कि?
ए अँ, नै हानेको है। उनी एम्बुलेन्स भन्दैमा कुदाउनु पर्छ र जस्तो बाटोमा नि होइन। तिम्रो गाडी लिएको यहीँ हो?
अँ।
ब्रेकको 6 होइन?
यस। त्यो डबल पार्किङ भन्छ। हस्पिटलको गाडी
ए अन्नपूर्ण हस्पिटल।
नभएको हस्पिटलहरू।
के त जिग्री हालखबर?
तिम्रो के हो, के भ्लग हो क्या? औडा मान्छे यार।
कहाँ यार जिग्री यार, अनि तिमी यार, अनि यहाँ भकारी खोलेछ भनेर अलिकति एड गर्नु पऱ्यो नि त अब हाम्रो भ्लगमा।
भगारी पुरा अर्ग्यानिक अर्ग्यानिक हो नि, फेरि सिधा जुम्ला।
हो है।
है तेरिका।
अनि प्यान्टेले एकदम सोधे अरे भेट्न आऊ भने।
जाउँ न त, कहिले जाने?
अब एक दिन जाम्ला है।
बेलुका बेलुका जाउँ के, 3-4 बजीतिर आँटेन होइन? तिमीहरू फेरि रौसियाहरू उतै ढल्ने होला।
हामी गएर आएको अहिले।
कहाँ अहिले त ढलेन अब है,
अस्ति पेटे हामी जाने भनेको अनि हाँडो
हामी अहिले त ढलेन, अब कहाँ भोलि ढल्ने।
अहिले दिनमै भएर होला नि त, उनीहरूले त्यति खाँदैन होला।
हामी दुई बोतल मात्रै खायो है।
अँ ल जिग्री है।
ल जाउँ न त, कहिले जाने?
भर्खर त्यही गएर आएको, अनि कहिले जाने अब?
कुन्नी
त्यही भएर बिहान तल खास जाम जाम भनेको
त्यो कस्तो के नचिनेको मान्छे बिहान अप्ठ्यारो हुन्छ क्या।
होइन,
त्यो दुनियाँ
प्यान्टलाई भेट्न के।
भन न, प्यान्टेको बहिनी छोरीको बिहा भएछ क्या भनेर सोच, बिहामा जाउँ भनेर लाग्यो पछि त।
के भयो त नि साथीको, हाम्रो साथी तिम्रो साथी हो, तिम्रो साथी हाम्रो साथी हो, के भयो त नि गर भन्ने कुरा हो होइन त नि, त्यही भनेर के।
ल
तर विदेश बसेकोहरू अलिक लजाउँछ कि, दखल मान्छ कि त्यस्तो कुरामा। ल
घुमेर यसो होइन घरै जाने यसो कि
अँ म घर जाने हो नि अब, त्यहाँ म थेरापी जान्छु अब, टाइम भ्याउने भयो अब, मदिरापान पनि गरिएन, ठिक छ।
है है गर भन्दा नगर्ने।
हाम्रो गुरुजी हो। झर्नाको नासो ध पेटे लाखुनी गयो नि भ्याउँदो रहेछ कि है यो कबाडी के गर्ने।
कबाडी हो नि त, कबाडी साला नै आएर है।
अँ बिक्की डोन माछा पोखरीमा फेरि माछा हालिदिनु पऱ्यो क्या जिग्री यहाँ दुई चारवटा।
हाल्नु पछि
अँ
यो बनाउने भन्छ कि तल बनाउने हो कि
अँ डेटिङ होला नि त,
डेटिङ है, डेटिङ
डेटिङ है एकै दिउँसै कुन चाहिँ झ्याप भएर सुतेको कुन चाहिँ हो।
डेटिङ।
ल जिग्री है, ल see you, okay bye bye. यो बिपी मार्ग हाम्रो भर्खर यो अहिले उस बनाएको, यो स्ल्याब हालेको। ल मुखियानी गयो घरतिर, म नि अब घरतिर लागेँ। ल सी यू है त गाइज, ल सी you, bye bye.